खास है गुम्बामा किन बसेको थाहा छ? किन आनी भनेको, किन लामा भनेको थाहा छ? थाहा छ? छैन है। थोयसम घोमसुम जे भेचित भन्छ है। रप्तु जिउ गयो भने थोयसम घोमसुम हिन ला भनेको छ। लामा बसेको आनी बसेको चाहिँ किन थाहा छ? पढाइ गर्नु। अनि थोयबा भने चाहिँ पढाइ गर्ने, सम्ब भनेको चिन्तन गर्ने, घोम्बा भनेको ध्यान गर्ने, भावना गर्ने, त्यस्तोको लागि चाहिँ लामा आनी बसेको भन्छ, थाहा छ? त्यही भएर हामी लामा बसेपछि आनी बसेपछि के गर्नुपर्ने छ? एकदम राम्रोसँग पढाइ गर्नुपर्छ, थाहा भयो? पढाइ पनि अब समय खेरो नफालेर, ओए समय कहिले खेरो फाल्नु हुँदैन त, थाहा भयो? पढ्ने बेलामा एकदम राम्रो ध्यान दिएर पढ्नुपर्छ। यदि आफूले राम्रो पढ्यो भने आफूलाई नै फाइदा हो, हो कि होइन भन्दा? को कोले पढ्छ त्यो सिवालु हुन्छ नि, हो कि होइन? जस्तै जसले पढ्छ त्यसलाई नै फाइदा राम्रो हुन्छ, थाहा भयो? त्यही भएर सबैजना आफ्नो आफ्नो फाइदाको लागि राम्रो पढाइ गर्नुपर्छ त, थाहा भयो? थाहा भयो? सानोहरू भए पनि इङ्ग्लिस पढ्ने बेलामा इङ्ग्लिस राम्रो पढ्ने, पेजा पढ्ने बेलामा पेजामा राम्रो पढ्ने, अनि सुम्दाकहरू पढ्ने बेलामा सुम्दाकहरू राम्रो पढ्ने, सबै आफ्नो आफ्नो पढाइ पढ्ने बेलामा ध्यान दिएर राम्रोसँग पढ्नुपर्छ ल, बुझ्यो? अनि यो अलिकति समय पायो भने के चाहिँ पढ्नुपर्ने छ, आफूलाई के चाहिँ नआउने छ तिनीहरू रिपिट गर्नुपर्ने चाहिँ के रहेछ त्यो हेर्नुपर्छ ल सबैजनाले। किनभने पढ्नुपर्ने रहेछ नि, लामो बस्ने नै पढ्नको लागि। पढेर बुद्धको अब कङ्ग्युरहरू जस्तै कङ्ग्युर छेपत्ती भन्छ नि होइन, छेपत्ती कति छ? 108 ठेला 9 ठेलाको त्यस्तोहरू धेरै छ नि होइन, कङ्ग्युर भन्छ नि होइन, तिनीहरूको पढ्नुपर्छ सक्यो भने तिनीहरू पढेर तिनीहरूको मतलब के रहेछ बुझेर अनि ध्यान गरेर अनि छिटो छिटो नै यो संसारबाट, संसारको दुःखबाट पार गरेर सक्यो भने बुद्ध नै प्राप्त गर्ने। बुद्ध गर्न प्राप्त नसके पनि छलोकबाट पार गरेर मोक्ष भन्छ, थर्म भन्छ है, त्यो प्राप्त गर्ने। त्यो नसके पनि पछिको जुनीमा नर्क नजाने, प्रेत नजाने, पशुको जुनी नलिने चाहिँ जसरी बनाउनुपर्छ, थाहा भयो? हो कि होइन? यसरी हामी मान्छेको जुनी आएको छ, पछि के गरी मरेर एक दिन मर्छ कि मर्दैन हामी सबै? हो, मर्ने बेलामा धन सम्पत्तिले पनि फाइदा हुँदैन, थाहा भयो? ठुलो ठुलो घर अनि गाडी धन सम्पत्तिहरू केले फाइदा हुँदैन त। मर्ने बेलामा केले फाइदा हुन्छ? सिर्फ धर्मले मात्रै फाइदा हुन्छ। त्यही भएर नमार्नुभन्दा हामीले अगाडि के गर्नुपर्ने छ? धर्म गर्नुपर्छ राम्रोसँग। धर्म गर्नलाई नि राम्रोसँग धर्म गर्नलाई पहिला बुझ्नु पऱ्यो, बुझ्नुपर्नेलाई अनि पढाइ गर्नुपर्छ ल, बुझ्यो? पढाइ राम्रो गर्नु है, मेन चाहिँ ठुलोहरूले पढाइ गर्नु। इन्डियातिर भए पढाइ कति गर्छ थाहा छ? राति 11 12 कोही कोही त 1-2 बजीसम्मै बस्नेहरू हुन्छ। आफूलाई यहाँ पनि अब आफूले जति सक्दो निन्द्रा नलागेसम्म चाहिँ पढाइपट्टि ध्यान दिनुपर्छ सबैजनाले। मेन छिङ्गी ध्यान दिए ल, छिङ्गी पेचेहरू कण्ठ गर्नुपर्नेहरू अलिक कण्ठ गर। अनि त्यो भोलि पर्सि अब त्यो के के चवाहरू आउँछ कि ngोन्दो गेन भन्नेहरू, ओमजुको भन्ने, जोय चवाहरू भन्ने, नमडेल चवाहरू भन्ने हुन्छ, तिनीहरू कण्ठ गर्नुपर्ने हुन्छ छिङ्गी सिक्नलाई त। तिनीहरूकै मतलबहरूमा खेल्नुपर्ने हुन्छ नि। त्यही भएर अहिलेदेखि सबै राम्रोसँग ध्यान दिएर पढ्ने ल। अनि लामो बसेको नै, लामा आनी बसेको नै के को लागि रहेछ? पढाइ गर्नको लागि हो, यो होइन रहेछ। पढाइ पनि धर्मको पढाइ गर्नको लागि। त्यही भएर धर्मको पढाइ, विशेष पढाइ चाहिँ केमा हुन्छ? छिङ्गीमा हुन्छ। छिङ्गीलाई चाहिँ एकदम महत्त्वपूर्ण दिनुपर्छ ल। छिङ्गी चाहिँ राम्रोसँग पढ्नु सबैजनाले। अनि फेरि घेजोङ्गी छेसी भन्ने छ है। घेजोङ्गी छेसी भन्ने चाहिँ अब लामा बसेपछि घेजोङ्गी छेसीको पालन गर्नुपर्ने हुन्छ कि। घेजोङ भन्ने धर्म गर्ने मान्छेहरूको चारवटा छे भन्ने छ कि, धर्म छे भन्ने छ होइन। त्यो चाहिँ के हो भने सेग्याङ लर मिसे भन्दा, सेग्याङ लर मिसे भन्दा
सेग्याङ लर मिसे,
ठेग्याङ लर मिठो,
ठेग्याङ लर मिठो,
छङ ढुइग्याङ लर छङ मिठो,
छङ ढुइग्याङ लर छङ मिठो,
छङ मिठो है। देग्याङ लर मिदेक, देग्याङ लर मिदेक हो। सेग्याङ लर मिसे भनेको मान्छेले हामीले नराम्रो जति भने पनि हामी उता नराम्रो भन्नु हुँदैन भनेको। धर्म गर्ने मान्छेले के गर्नुपर्ने छ? हामीलाई यता जति नराम्रो भने पनि, नराम्रो के के शब्द भने पनि सेग्याङ भनेको चाहिँ लर मिसे भनेको चाहिँ उता फेरि हामीले उता भन्नु हुँदैन भनेको, थाहा भयो? के अरे हामीलाई हामी कस्तो छ अहिले मान्छेले एउटा भन्यो भने हामी तिन चारवटा भनिदिन्छ नि होइन, त्यस्तो भन्नु हुँदैन भनेको ल। सेग्याङ लर मिसे भनेको चाहिँ बुझ्यो? के अरे सेग्याङ लर मिसे भने मान्छेले हामीलाई के के नराम्रो भन्छ नि, कसैले भन्यो भने हामीले उता भन्नु हुँदो रहेछ हुँदैन भनेको। ठोक्याङ लर मिठो भने कसै यता हामीलाई रिस गर्छ भने हामी उता रिस गर्नु हुँदैन भनेको। ठोक्याङ लर मिठो भने के रहेछ? कसै हामीलाई रिस देखाउँछ, कसैले हामीलाई रिस गर्छ भने हामीले उता रिस गर्नु हुँदो रहेछ हुँदैन रहेछ ल, बुझ्यो? कसै यता हामीलाई रिस गरेर रिस देखायो भने हामी उता रिस देखाउनु हुन्छ हुँदैन। ठोक्या लर मिठो भने त्यो।
छङ ढुइ ज्ञान लर छङ मिठो भने चाहिँ हामी नै एउटा साधारण मान्छे हो नि होइन। साधारण मान्छे हो भने अलि अलि हाम्रो दोष हुन्छ कि हुँदैन? गल्तीहरू हुन्छ नि, हुन्छ कि हुँदैन? कुनै बेला कसैले हाम्रो दोषहरू निकालेर गल्तीहरू भन्यो भने तिमीले यस्तो गल्ती गर्यो, यस्तो दोष हो तिम्रो, यो बिग्रियो, यो भएन तिम्रो, कसैले यस्तो भन्यो भने उता उसको फेरि दोष देखाएर तिम्रो त्यो भएन यो भएन भन्नुहुन्छ, हुँदैन भनेको। छङ ढुइ ज्ञान लर छङ मिठो भने चाहिँ त्यो होला। अनि देख ज्ञान लर मिदेक भने कसैले हामीलाई हिर्कायो भने हामी उता हिर्काउनु हुँदैन भनेको त है। हामीले त यता हिर्काउँदा त पराएर कसैले के भन्दा अगाडि हिर्काउँछ है, नहिर्काउँदा है, त्यस्तो गर्नु हुँदैन ल। घेचोङ गिछोसी भन्दो रहेछ यसलाई ल। घेचोङ गिछोसी भनेको धर्म गर्ने व्यक्तिको चारवटा पालन गर्नुपर्ने चारवटा रहेछ के धर्म के रहेछ। कसैले हामीलाई नराम्रो वचनहरू बोल्यो भने हामी उता नराम्रो वचन बोल्नु नहुने एउटा। कसैले हामीलाई अनि छङ दुई भनेको हाम्रो दोषहरू, यो दोषहरू निकाल्यो भने हाम्रो गल्तीहरू यो रहेछ भनेर देखाउँदा नि हामीले उता गल्तीहरू उनी अर्कोको गल्ती देखाउनु हुँदैन भन्नुपर्छ है। अनि ठोक्या कसै हामीलाई रिस देखाउँछ भने पनि उता रिस देखाउनु हुँदैन भनेको। अनि कसैले यता हिर्कायो भने उता हिर्काउनु हुँदैन भनेको, बुझ्यो? किन होला यस्तो? हामीलाई हान्यो भने हामी चुप लागेर बस्नु हुँदैन, किन होला है? कसैले हामीलाई नराम्रो भन्यो भने हामी पनि उता नराम्रो भन्यो भने के हुन्छ होला? भन्नु हुँदैन भन्यो नि होइन। उता नराम्रो भन्यो भने उसले त हामीलाई नराम्रो भनेर पाप गर्यो, हामीले पनि उता नराम्रो भन्यो भने हामीलाई नि पाप हुन्छ कि फेरि, थाहा भयो? हामी त धर्म गर्ने मान्छेले त पाप गर्नु भएन नि होइन। त्यही भएर यता नराम्रो भन्यो भने उता नराम्रो नभन्नु भनेको। जस्तै अस्ति भनेको थिएँ नि, हामीले कसैले बान्दार भनेर भन्यो भने बान्दरको जुन 500 लिनुपर्छ भनेको छ नि, हो कि होइन? हामी त धर्म गरेर राम्रो जुनी लिनको लागि धर्म गर्ने मान्छे भएर उता अर्कोले यता नराम्रो भन्यो भने उता नराम्रो भन्यो भने फेरि हामीले नि पाप हुन्छ, हामी धर्म गरेको मान्छे हुँदैन नि होइन। त्यही भएर हामीले त्यो उता नराम्रो भन्नु हुँदैन भनेको है। कसैले हाम्रो दोषहरू निकाल्यो भने उता अर्कोको दोषहरू यस्तो तिम्रो नि यो बिग्रियो ऊ गर्ने मान्छेको दोषहरू भन्नु हुँदैन भनेको। ठोक्या लार मिठो भनेको त झन् रिस त सबसे नराम्रो भनेको छ। कसैले हामीलाई यता रिस देखायो भने उता रिस देखाउनु हुँदैन। उता रिस देखायो भने अस्ति भनेको थिएँ नि, रिसले हाम्रो सबै पुण्यहरूको नाश गर्छ अनि पुण्यहरू सबै नाश गरेर हामीलाई नर्कतिर पुऱ्याउँछ त्यसले। त्यही भएर हामीले त्यो रिस गर्नु हुँदैन भनेको ल, बुझ्यो? देख्या लार मिदेक भन्यो अस्ति भनेको थिएँ नि, यता हामीलाई हिर्काइसक्यो भने उता हिर्काउनु हुन्छ त? हुँदैन। उता हिर्काएर हामीलाई दुखिसक्यो, अब उता हिर्काउँदा हाम्रो दुख्ने हराउने होइन, किन हिर्काउने है, हो कि होइन त? त्यही भएर यसलाई चाहिँ घेचुङ गिछोसी भन्छ है। यो चाहिँ अब धर्म गर्ने मान्छेहरूले, लामा आनेले, विशेष चाहिँ लामा आनेहरूले यसलाई चाहिँ अभ्यास गर्नुपर्छ, साधना गर्नुपर्छ के, बुझ्यो? बुझ्यो? त्यही भएर पढाइ राम्रो गर्ने अनि बानी व्यवहार राम्रो गर्नु पऱ्यो। फेरि पढाइ गर्ने बेलामा बेलुकातिर क्लासमा मात्रै पढ्ने होइन कि, क्लासमा मात्रै पढ्ने, कोठामा गएर चाहिँ नपढ्ने, त्यस्तो गर्नु हुँदैन ल। समय पायो भने कोठामा पनि पढिहाल्नुपर्छ, किताब बानी बसाल्नुपर्छ कि। आज नि पढ्यो, भोलि पनि पढ्यो, पर्सि नि पढ्यो भने भोलि पर्सि पढ्ने बानी हुन्छ। बानी भएपछि पढ्नलाई यति सजिलो हुन्छ, गाह्रै हुँदैन। बानी भएपछि पढ्नेपट्टि बानी लागिसकेपछि पढाइ एकदम राम्रो हुँदै जान्छ। त्यहाँबाट त पढाइ जहिले पनि पढेर बसेपछि त पढाइ आउँछ कि आउँदैन? आउँछ, अनि सिवालो हुन्छ ल। त्यही भएर अहिले फर्स्टतिर अब बानी बसाल्न गाह्रो होला। अब हाम्रो बानी आज पढ्नेपट्टि बानी गऱ्यो, भोलि पनि पढ्यो, दिनकै पढ्ने बानी गऱ्यो भने कोठामा गएर किताब हेर्ने बानी गरिहाल्यो, के लेख्ने बानी गरिहाल्यो भने भोलि पर्सि बानी भएपछि त्यो पढ्नै मन लाग्ने हुन्छ कि नपढी कस्तो अप्ठ्यारो जस्तो हुन्छ, लेखेन भने अप्ठ्यारो जस्तो हुन्छ। त्यस्तो बनाउनलाई अब कोठामा गएर खाली समय हुन्छ नि, क्लासमा मात्रै पढ्ने होइन नि। क्लासमा त गुरुले सिकायो, आफूले विशेष पढ्ने ज्ञान त पढ्यो, आफ्नो गुरुहरूको सिकाउने त जस्तै मैले अस्तिर नि भनेको थिएँ नि, 10% जति चाहिँ गुरुको हुन्छ होला, 90% आफ्नो भनेपछि आफूले कोठातिर पढेर अब सिवालो हुनुपर्दो रहेछ नि, हो कि होइन भन्दा? त्यही भएर कोठामा समय भेटिहाल्यो भने पढिहाल्नुपर्छ ल। छुट्टीतिर चाहिँ अब अलिकति लुगा धुने सफा गर्ने भइहाल्यो। आएपछि चाहिँ समय खेर नफालेर राम्रोसँग निन्द्रा नलाग्नेसम्म बेलुका नि पढेर बस्नुपर्छ। सक्यो भने निन्द्रा पुग्यो भने बिहानै उठेर पढ्नुपर्छ कि, आफ्नो लागि पढेको त हो नि, हो कि होइन भन्दा? त्यसरी राम्रोसँग पढाइ गर्नु ल सबैजना। यहाँ पढ्नलाई नै आएको हो, हाम्रो काम पनि गुम्बामा बसेपछि पढ्ने नै हो, अर्को काम त्यति हुँदैन। त्यही भएर त्यसमा नै राम्रोसँग पढ्नुपर्छ सबैजनाले, समय खेर नफालेर आफ्नो आफ्नो पढाइ के पढ्नुपर्ने छ। यता अहिले एकछिनपछि फेरि रिमो हुन्छ नि, रिमो चित्र लेखिसकेपछि टाइम हुन्छ नि, त्यतिखेर नि चित्र अथवा हिक्सोहरू लेखिसकेपछि टाइम हुँदाखेरि त्यसमा पनि खेरो नफालेर आफ्नो पढाइ के गर्नुपर्ने छ, छिङ्गीपट्टि सिक्नुपर्ने रहेछ कि इङ्ग्लिसहरू पढ्नुपर्ने रहेछ कि सुन्तकहरू पढ्नुपर्ने रहेछ कि पेजाहरू रिपिट गर्नुपर्ने रहेछ कि, त्यो जसरी रिपिट गर्नुपर्छ ल, बुझ्यो? समय खेरो नफाल ल, बुझ्यो कि बुझेन? हामी फेरि है लामो बसेपछि खास भने हामी बुद्ध धर्ममा जानलाई चाहिँ पहिलो क्याप्टो भन्ने हुन्छ कि, क्याप्टो भन्ने शरण गमन भन्छ। क्याप्टो भन्ने थाहा छ? शरण गमन।
शरण गमन भन्छ नि। हामीले त्यो साङ्गे छेद छोगी छोग नामला झन्जु बर्दो दानी क्याप्सुन्छु भन्ने दुईवटा शब्द, चारवटा शब्द छ, त्यो दुईवटा चाहिँ क्याप्टोको विषयमा बताउँछ, थाहा भयो। साङ्गे छेद छोगी छोग नामला झन्जु बर्दो दानी क्याप्सुन्छु भन्छ नि। शरण गमन, बुद्धको शरणमा, धर्मको शरणमा, सङ्घको शरणमा गएपछि मात्रै बुद्धिस्ट, प्योर बुद्धिस्ट हुन्छ कि। बुद्धिस्ट भन्छ नि हामीलाई होइन, बौद्धलाम्बी के भन्छ नेपालीमा, इङ्ग्लिसमा बुद्धिस्ट, अनि हाम्रो छेगेमा चाहिँ नाङ्बा भन्छ नि हामीलाई है। नाङ्बा भने चाहिँ कस्तोलाई भन्छ थाहा छ? जुन चाहिँ व्यक्ति बुद्ध धर्म सङ्घको शरणमा गएको हुन्छ त्यसलाई चाहिँ अनि बुद्ध धर्म मानेको व्यक्ति, प्योर बुद्ध धर्म मानेको भनिन्छ। नत्र त्यतिकै म बुद्धिस्ट हो, बुद्धिस्ट हो भन्दै बुद्धिस्ट हुँदैन त, थाहा भयो। बुद्धिस्ट हुनलाई के हुनुपर्ने छ? बुद्ध धर्म सङ्घको शरणमा जानुपर्छ। अब किन जानु पर्यो त बुद्ध धर्म सङ्घको शरणमा भन्यो भने हामी चाहिँ के चाहन्छ सबैजना? सुख, खुसी, शान्ति, राम्रो मात्रै होस् भन्ने चाहन्छ, हो कि होइन? हो कि होइन? सुख शान्ति चाहिँ केबाट आउँछ? पुण्यबाट आउँछ, पुण्य राम्रो कर्मबाट। दुःख चाहिँ केबाट आउँछ? पापबाट आउँछ, नराम्रो कर्महरूबाट दुःख पाउँछ। नराम्रो कर्म गरेपछि त दुःख त जसरी पाउने हो। जस्तै हामीले उता के अरे बारीतिर उता खुर्सानी रोप्यो भने त्यहाँ फल त खुर्सानी फल्ने त हो नि, अङ्गुर फल्छ? फल्दैन नि है, फल्दैन नि है। त्यही भएर खुर्सानीको बिउ रोपेपछि पछि फल के आउँदो रहेछ? खुर्सानी आउँछ। अङ्गुरको बिउ रोप्यो भने अङ्गुर फल्छ कि फल्दैन? फल्छ है। अङ्गुरको बिउ रोप्यो भने अङ्गुरै फल्छ। त्यही दुःखको बिउ चाहिँ पाप हो कि। दुःखको बिउ चाहिँ के रहेछ? पाप। नराम्रो कर्महरू चाहिँ दुःखको बिउ हो। अब पुण्य राम्रो कर्महरू चाहिँ सुखको बिउ। अनि नराम्रो कर्महरू गरेपछि त अनि आउने के आउने रहेछ? दुःखै त आउने रहेछ, सुख आउँदैन, हो कि होइन भन्दा? अघि भने जस्तै खुर्सानी रोपेपछि खुर्सानी फल्ने जस्तै दुःखको बिउ पापहरू गरेपछि आउने के आउँदो रहेछ? दुःखहरू आउँछ ल, बुझ्यो? सुख आउनलाई त पुण्य राम्रो गर्नुपर्ने छ। पाप पनि हामीलाई कति छ भन्न, यो जुनीमा त जान अनजानमा गरेको धेरै पापहरू हुन्छ भने योभन्दा अगाडि जुनी, योभन्दा अगाडि जुनी, पहिला जुनीको पापहरू कति छ, कति छ हामीमा, छ कि छैन? धेरै पापै पाप छ हामी। सानो पापले नि अघि भन्यो नि मान्छेले कुकुर भन्ने एउटा पापले त 500 जुनी चाहिँ कुकुरको जुनी लिनुपर्छ भनेपछि एकछिनमा यति कुकुर भन्ने शब्दले त त्यस्तो 500 जुनी लिनुपर्छ। त्यो बिउ हो कि, त्यो पापहरू भनेको चाहिँ बिउ। बिउ सानो भयो भने फल धेरै आउँछ कि आउँदैन? जस्तै हामीले यहाँतिर त्यहाँतिर के फर्सीहरू, के फर्सीको केरा यत्रो सानो त हुन्छ नि, हो कि होइन भन्दा? त्यो रोपिदियो भने पछि फर्सी कति फाल्दो रहेछ नि त्यहाँ है। बिउ सानो भयो भने फलहरू धेरै आउँछ, थाहा भयो। त्यही भएर पाप सानो भयो भने त्यसको फल दुःखहरू चाहिँ धेरै आउँछ। त्यही भएर हाम्रो चाहिँ जान अनजानमा गरेको, यो जुनीमा गरेको पापहरू धेरै छ, पहिला जुनी गरेको पापहरू नि धेरै छ। यत्रो धेरै पाप भएपछि हामी मरेपछि कहाँ जान्छ? कि नर्क, कि प्रेत, कि पशुलोकमा। त्यहाँ जन्म्यो, त्यहाँ गएपछि हामीलाई दुःख सहन सक्ने छ? छैन। नर्कमा त आगोभित्र बस्नुपर्छ, यो भुइँ नै पुरै आगो, अनि कहिले फेरि तातो पानीभित्र उमाल्ने हुन्छ, त्यहाँ आगोको भित्र हाल्ने, त्यस्तो दुःख छ सहनै नसक्ने नर्कमा। कोही चाहिँ हिउँभित्र फेरि पुरै त्यो हिउँ नै हिउँ भएको, माथिबाट हिउँ खस्ने अनि चिसोमा बस्नुपर्ने त्यस्तो नर्क छ। त्यस्तोमा हामीले सहन सक्छ? सक्दैन नि। अहिले हामीलाई जाडो महिनामा अलिक पातलो लुगा लगाएर त कति जाडो हुन्छ है, बाक्लो लुगा नलगायो भने त्यहाँ अब त्यस्तो हिउँभित्र बस्नु भने फेरि केही छिनको लागि कति लामो आयु हुन्छ त्यहाँ फेरि। त्यसरी धेरै त्यस्तो हिउँभित्र आगोभित्र बस्न सक्छ? सक्दैन। कति दुःख हुन्छ होला त्यहाँ है। हामी त्यहाँ त्यस्तोमा जान, म नि त्यहीँ जाने रहेछ भनेर मैले जान जन्म गरेको पापले चाहिँ म त्यहाँ जाने रहेछ भनेर एकदम मनमा डर लाग्नुपर्छ क्या, डर लाग्नुपर्छ। पाप गरिसकेपछि त्यहाँ अब जस्तै ऊ त्यहाँ खुर्सानीको बिउ रोपिसकेपछि खुर्सानी फल्छ नि होइन, हामीले दुःखको बिउ पापहरू गरिसकेपछि पाप त त्यहाँ नर्कको दुःख त भोग्नुपर्ने हुन्छ। त्यही भएर म त्यहाँ जानुपर्ने रहेछ भनेर एकदम डर लाग्नुपर्छ, थाहा भयो? के अरे डर लाग्नुपर्दो रहेछ, मनमा डर आउनुपर्ने रहेछ। डर आउनुपर्छ कि पर्दैन? सानो आगोले पोल्न खोज्दा त कति डर लाग्छ भने त्यो नर्कको आगोले पोल्न खोज्यो भने डर लाग्नु परेन है? एक दिन खाना नदिएर राख्छु है भन्दा आमाले कहिले हामीले धेरै चकचकी हुँदाखेरि आमाले तिमीले भरे खाना दिँदैन है भन्दा त कति डर लाग्छ, म बोक बस्नु पऱ्यो भनेर हुन्छ। एक दिन खाना नदिने भन्दा त है डर लाग्छ कि लाग्दैन? त्यहाँ अनि प्रेतमा गएर खानै नखान पाउने अनि पानी पिउन नपाउने ठाउँमा कति गाह्रो हुन्छ नि, त्यस्तोमा डर लाग्नु पऱ्यो कि परेन? हो, त्यो नर्कतिर जन्मियो भने, प्रेततिर जन्मियो भने यस्तो दुःख रहेछ भनेर एकदम मनमा डर आउनुपर्छ ल।
अनि पशुतिर जन्मियो भने अहिले मान्छेले कुकुर भन्दा त हामीलाई कस्तो रिस उठ्छ है, हो कि होइन त? कुकुर भन्दाखेरि रिस उठ्छ कि उठ्दैन? साँच्चै कुकुरको जुनी भयो भने के होला है, कति डर लाग्नुपर्ने रहेछ नि होइन? त्यहाँ जानेको कुकुरको जुनी लिने, पशुको जुनीहरू लिने, नर्कमा जाने, प्रेतमा जाने पापहरू चाहिँ हामीसँग छ कि छैन? हो, यो पापहरूको फल भोग्नुपर्दा चाहिँ मलाई एकदम दुःख हुने रहेछ भनेर मनमा एकदम डर आउनु पऱ्यो है ल। अब यहाँबाट बचाउन सक्ने चाहिँ को होला त भनेर खोज्दा चाहिँ यो नर्क, प्रेत, पशुबाट बचाउन सक्ने चाहिँ को रहेछ, कसले चाहिँ सक्दो रहेछ भने नि कोन्चोसुम भन्छ। कोन्चोसुम के हो? कसले सक्छ? कोन्चोसुम। कोन्चोसुम चाहिँ के हो? बुद्ध धर्म सङ्घ। बुद्ध धर्म सङ्घ।
बुद्ध
जस्तै हामीलाई एउटा ठुलो रोग लाग्यो भने, अब ठुलो रोग नराम्रो रोग लाग्यो भने डर लाग्छ कि लाग्दैन?
छ
डर लागेपछि बचाउने मान्छे खोज्छ कि खोज्दैन?
छ
खोज्दाखेरि को खोज्छ? सिवालो एउटा डक्टर खोज्छ है, हो कि होइन?
ओ
डक्टर खोज्छ नि है, अस्पताल जान्छ नि है। अस्पताल गएर जुनै अस्पतालमा जाँदैन, कुन चाहिँ डक्टर सिवालो रहेछ, कुन चाहिँ राम्रो डक्टर रहेछ त्यहाँ खोजेर जान्छ कि जाँदैन?
जान्छ।
अनि डक्टर भेट्यो भने खुसी हुन्छ कि हुँदैन? हुन्छ। अनि डक्टरले यस्तो गर त्यस्तो नगर भने मान्छ कि मान्दैन? अनि दबाई दिन्छ, दबाई टेम टेममा खा निको हुन्छ भनेर खुसी भएर दबाई ठ्याक्क टेममा खान्छ कि खाँदैन? खान्छ नि। त्यस्तै जस्तै हामीले जाना जाना गरेको पापको दुःखबाट बचाउनलाई चाहिँ डक्टर चाहिँ को हो? भगवान् बुद्ध हो। थाहा भयो? भगवान् बुद्ध। अर्कोले सक्दैन, यस्तो नर्कबाट बचाउन सक्दैन, पशुबाट अर्को कुनैले पनि बचाउन सक्दैन। बचाउन सक्ने चाहिँ बुद्ध भगवान् हो डक्टर। अघि भने ठुलो रोग लाग्यो भने एकदम सिवालो डक्टरमा जानुपर्छ, त्यसले मात्रै बचाउन सक्दो रहेछ नि होइन? त्यस्तै गरी हामीलाई यो हामीले जान अनजानमा गरेको पापको फल दुःख नर्क प्रेत पशुमा नजाने बचाउन सक्ने चाहिँ को हुनुहुँदो रहेछ? भगवान् बुद्ध। सङ्घे कोन्छु है, त्यसलाई सङ्घे कोन्छु, भगवान् बुद्धलाई सङ्घे कोन्छु भन्छ। अनि बुद्धले दिएको उपदेश, अब बुद्धले अब के भन्छ भने हामी उहाँको शरणमा गएपछि नराम्रो कामहरू त्याग, राम्रो पुण्यहरू गर भनेर मान्नु पऱ्यो कि परेन? मानेन भने बचाउन सक्छ? डक्टर कहाँ त गयो, डक्टरले भनेको कुरा मानेन, यो नखा त्यो नखा भने झन् नखा भनेर चाहिँ खाने, नगर भनेर चाहिँ गऱ्यो भने डक्टरले रोगबाट बचाउन सक्छ? त्यस्तै गरी बुद्धको शरणमा गएपछि बुद्धले यस्तो गर्नु उस्तो गर्नु, यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन उपदेश दिन्छ। त्यो उपदेशहरू पालन गर्नुपर्छ, हामीले अभ्यास गर्नुपर्छ, अनि मात्रै पछि नर्कमा नजाने पशुमा नजाने हुन्छ। थाहा भयो? अनि त्यो उपदेशहरू पालन गरेर मेन दबाई जस्तो चाहिँ के हो भने धर्म हो। बचाउनु धर्म पो साधन गर्नुपर्छ, त्यसले पो नर्कमा नजाने हुँदो रहेछ, प्रेतमा नजाने हुँदो रहेछ। डक्टरले रोग बचाऊ भने डक्टरले त्यो हातले रोग निकालेर फ्यालिदिएको हुन्छ? हुँदैन नि होइन? डक्टरले त बाटो देखाउने, यतिखेर दबाई खा त्यो गरेर आफूलाई पो गर्न लाउँदो रहेछ, हो कि होइन भन्दा? त्यस्तै हो। यो नर्कमा नजाने प्रेतमा नजानेहरू सबै भगवान् बुद्धले हातले छेकेर नर्कमा नजाने बनाउन सक्छ? सक्दैन। नर्कमा नबढाएर हातले माथि राम्रो ठाउँमा तान्न सक्छ? सक्दैन। अब भगवान् बुद्धले के देखाउँछ भने उपाय देखाउँछ कि हामीलाई यो गऱ्यो भने नर्कबाट रोक्छ, त्यो गर्नु हुँदैन, यो गर्नुपर्छ, अनि यस एउटा चाहिँ नर्कमा नजाने हुन्छ भनेर त्यो गएर अनि भगवान् बुद्धले दिएको धर्महरूलाई राम्रो साधना गरेपछि मात्रै हामी के हुन्छ, नर्कमा नजाने पशुमा नजाने हुन्छ। थाहा भयो ल, बुझ्यो? त्यही भएर हामीले चाहिँ अब राम्रोसँग जस्तै हामी लाम सङ्घे छो छोगी छो नमला झन्झु भर्दो धनी क्याप्सुन्छो भने चाहिँ के भनेको रहेछ? सङ्घे भने चाहिँ के हो? बुद्ध। छे भनेको धर्म, छोक भने चाहिँ सङ्घ है, सङ्घ ग्रुप छोक गेन्दिनलाई बुझ्छ। थाहा भयो? छोक नामला भने चाहिँ उत्तमहरूलाई, यो तिनवटा उत्तम। छोक भने चाहिँ के हो? उत्तम। उनीहरूको शरणमा गएको। अब सङ्घे छो छोकी छोक नामला झङ्झु भर्दो भने चाहिँ बुद्ध नहुनेसम्म भनेको त ल, के अरे बुद्ध नहुनेसम्म दा क्याप्सुची भने चाहिँ म शरणमा जान्छु, शरणमा आउँछु भनेको। बुद्ध धर्मको शरणमा चाहिँ किन जानुपर्ने छ? आफू व्यक्ति दुःखबाट बच्न जाने अनि सुख चाह्यो भने चाहिँ बुद्ध धर्म सङ्घको शरणमा गएर त्यो बुद्ध धर्मको शरण पनि कतिसम्म जानुपर्ने रहेछ भने अहिलेदेखि बुद्ध नहुन्जेलसम्म जानुपर्दो रहेछ। थाहा भयो? बुझ्यो? कति जानुपर्ने रहेछ? बुद्ध नहुन्जेल। त्यसको शब्दको मतलबै त्यही आउँछ नि, सङ्घे छो द छोगी छो नमला झन्झु बर्दो धानी क्याप्सुन छियो। के भनेको? सङ्घे भनेको के हो? छे भनेको छोक नामला भनेको चाहिँ सङ्घ, बुद्ध धर्म सङ्घ उत्तमहरूलाई है। झन्झु बर्दो भने चाहिँ के रहेछ? बुद्ध नहुन्जेल, बुद्ध नहुन्जेल है। धानी भनेको म भनेको, धानी भनेको म क्याप्सुन्छु शरणमा जान्छु, शरणमा आउँछु भन्ने जस्तो बुझ्यो पनि हुन्छ। थाहा भयो? बुझ्यो? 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 हामी आफूले गरेको जान अनजानको पापहरूबाट बच्नलाई चाहिँ त्रिरत्नको शरणमा जानुपर्ने छ। थाहा भयो? बुझ्यो? हो। सङ्घे छो दागी जिन्सो गिबे छो नामकी ढोला फेन्चे सङ्केत टु वर्षो भने चाहिँ यो चाहिँ छन्जुकी सेम बोधिचित्तको साधना भन्छ यसलाई चाहिँ हैन। क्याप सेमगे सेमगे भन्छ यसलाई है। बोधिचित्त उत्पादन गर्ने विधि छोगा। अब त्यो चाहिँ के को लागि भने अब अघि चाहिँ फर्स्टमा हामीले पूजा गर्नुभन्दा अगाडि बिहानै साङ्गे छोदन सुकी छोनामला ज्यान्ज्यू वर्त दान क्याप सुन्छु ताकि जिन्सु गिबो छन् डोला फेन्चे साङ्गे टु वर्षो भने पाठ गर्छ कि गर्दैन? त्यो किन गरेको भनेको चाहिँ पहिलो कुरा चाहिँ म आफूले गरेको, आफू चाहिँ बुद्धिस्ट हुनको लागि, आफूले गरेको धर्म चाहिँ बुद्ध धर्म हुनको लागि पहिला पाठ गर्नुभन्दा अगाडि नै यो पाठ साङ्गे छोदन सुकी छोनामला झन्झु वर्त दान क्याप सुन्छु यो पाठ गरेको ल। अनि ताकि जिन्सु गिबे सोनम कि डोला फेन्चे साङ्गे टु वर्षो चाहिँ यो चाहिँ अनि आफूले गरेको धर्म पनि महायान धर्म, महायान धर्म हुनको लागि, महायान धर्म हुनको लागि चाहिँ अनि झन्झु वर्त धनी क्याप सुन्छु ताकि जिन्सो गिबे सोनाम कि डोला फेन्चे सङ्केत टु वर्षो भनेको त्यो चाहिँ किन भनेको रहेछ? हामीले पूजा गर्नुभन्दा अगाडि दागी जिन्सो गिबे छोनाम कि ढोला फेन्चे सङ्केत टु वर्षो भने चाहिँ किन भनेको रहेछ बुझ्यो? किन भनेको रहेछ? आफूले गरेको धर्म चाहिँ महायान धर्म थेक्चेङ्गी छ भन्छ त्यही महायान धर्म हुनको लागि। यहाँ चाहिँ किनभने पहिला हामीले बोधिचित्त उत्पन्न हुनुलाई पहिलो चाहिँ के हो भने संसारमा यो यसमा यति यो पनि विचार गर्नुपर्छ क्या। हाम्रो जुनी चाहिँ यो मात्रै जुनी हो, यही जुनी फर्स्ट संसारमा सुरु भएको हो त। योभन्दा अगाडि जुनी छ कि छैन? त्योभन्दा अगाडि छ कि छैन? त्योभन्दा अगाडि छ कि छैन? अब त्योभन्दा अगाडि अगाडि कति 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 जुनीदेखि अहिलेसम्म हामी यो संसारमै दुःख भोगिरहेको रहेछ है। किन अहिलेसम्म यति पार गर्न नसकेको होला? अहिलेसम्म पार नगर्दा हामी एकदम कति दुःख भोगिसक्यो होला संसारमा है, हो कि होइन भन्दा? अझै यो दुःखमा किन बस्यो होला? अझै किन दुःखमा बस्यो होला भन्दा किन थाहा छ? राम्रोसँग धर्म गरेन नि, आफ्नै लागि मात्रै सोच्यो अहिलेसम्म। के हो, जे गर्दा नि आफ्नै लागि मात्रै सोच्छ हामीले है। स्वार्थी मन छ नि हाम्रो, हो कि होइन? राम्रो जति आफूलाई होस्, नराम्रो जति अरूलाई होस् भन्ने सोच छ कि छैन? हो, त्यो चाहिँ के हो? स्वार्थी मन, आफ्नो लागि मात्रै सोच्ने, अरूको लागि केही सोच्न सकेन। त्यही भएर दुःखहरू सबै त्यही मनबाट आएको त। सबै दुःखहरू सोच्यो भने आफूलाई मात्रै महत्त्व सोच्ने मन, आफू नै महत्त्व इम्पोर्टेन्ट सोच्ने, अरू चाहिँ के होइन जस्तो सोच्ने मन छ कि छैन हामीमा? छ नि है, छ कि छैन ल भन्दा? कसैले राम्रो चिज लिएर कसलाई चाहियो भने मलाई चाहियो भन्छ नि, उसलाई दिए भनेर कसले भन्छ? त्यो किन? आफू नै महत्त्व सोचेको कारणले। कसैले नराम्रो गर्न आयो भने चाहिँ फेरि कसलाई चाहिँ कसैले हिर्काउन आयो भने कसलाई हिर्काउने भने उसलाई भन्छ है। नराम्रो चाहिँ अरूलाई होस् भन्ने, राम्रो जति चाहिँ आफूलाई होस् भन्ने हुन्छ कि हुँदैन? त्यस्तो मन चाहिँ स्वार्थी मन हो कि आफ्नो लागि मात्रै इम्पोर्टेन्स सोच्ने, आफू नै महत्त्व सोच्ने, अरूको लागि केही नसोच्ने, त्यस्तो चाहिँ स्वार्थी मन हो। त्यो मनले गर्दा नै हामीले दुःखहरू पाएको त। भगवान् बुद्ध नि है, भगवान् बुद्ध नि पहिला हामी जस्तै साधारण थियो, हामीभन्दा पनि तल्लो नर्कतिर नै जन्मेको थियो त भगवान् बुद्ध पहिला पहिला बुद्ध नहुनुभन्दा अगाडि। तर उहाँ चाहिँ त्यस्तोमा जन्म्यो भने उहाँले चाहिँ उसको लागि भन्दा नि, उहाँको लागि भन्दा नि अरूको लागि स्वार्थी मनलाई त्यागेर अरू प्राणीको हित मात्रै सोचेर त्यसरी जाँदा जाँदा यो संसारको दुःखबाट पार गरेर बुद्ध भइसक्यो। हामी चाहिँ अहिले पनि अहिलेसम्मै स्वार्थी मन गरेर आफ्नै लागि मात्रै सोच्दा सोच्दा आफ्नो आफ्नो नै पुरा नभएर यही दुःखमा फसिरहेको छ, हो कि होइन भन्दा? भगवान् बुद्धले बुद्ध नहुनुभन्दा अगाडि नमोबुद्ध सुनेको छ? नमोबुद्ध जानुभयो होला नि, पोहोरतिर लगेको थियो नि, गयो नि है। त्यहाँ नमोबुद्ध चाहिँ थाहा छ? नमोबुद्ध भन्ने के हो थाहा छैन? नमोबुद्ध भन्ने चाहिँ कस्तो ठाउँ, के ठाउँ हो भने पहिला भगवान् बुद्धले बुद्ध नहुनुभन्दा अगाडि है, बुद्ध नहुनुभन्दा अगाडि एउटा राजाको छोरो जन्मिने बेलामा उहाँले चाहिँ एउटा बाघिनीलाई त्यो सुत्केरी भेद लागेर चारवटा डम्मरहरू भन्छ नि, बाघको बच्चालाई त डम्मर भन्छ नि होइन, चारवटा बच्चा जन्मेर सुत्केरी भेद लागेर खाना नपाएको बेलामा मर्नै खोजेको थियो अरे कि त्यो बाघिनी चाहिँ। त्यतिखेर उहाँ घुम्न जाने बेलामा त्यहाँ देख्यो, हुन त दाई पनि दुईवटा दाईसँग ऊ तिनजना जानुभएको थियो अरे। भगवान् बुद्ध चाहिँ कान्छो रहेछ कि पहिला बुद्ध नहुनुभन्दा अगाडिको जुनीमा, थाहा भयो? भाइ सबसे कान्छो भाइ रहेछ। दाजु दुईसँग घुम्न जाँदा जाँदा त्यहाँ एउटा बाघिनी खाना नपाएर अब सुत्केरी भेदा लागेर मर्नै आँटेको रहेछ अरे के।
अनि दाइहरूले सोध्यो, उसले दाजुहरूलाई सोध्यो, यो बाघ त यस्तो भयो, यो बाघ त बाघिनी त मर्नै आँटेछ, अब यसलाई के बच्ने उपाय छैन भन्दा त अब यसलाई आलो रगत मासु दियो भने चाहिँ बच्छ होला, नत्र उपाय छैन यसलाई भनेर भनेछ दाइ दुइटाले। त्यस्तो भनेपछि अनि उनीहरू घुम्यो घुम्यो फर्केर जाने बेलामा होइन, दाइ दुइटाले जाँदै गर्नु म पछि आउँछु भन्दै त्यहाँ फर्केर गएर ऊ आफ्नो ऊ नै बाघिनीको छेउमा सुत्न गएको के खाओस् भनेर। तर बाघिनी त एकदम खाना नपाएपछि त खान सक्दैन नि, सक्छ? सक्दैन। त्यही भएर आफ्नै मासु आफैले काटेर बाघिनीलाई खुवाएको। यस्तो हेर्न, अर्कोको लागि मात्रै, आफ्नो लागि सोच्दैन त, अर्कोको हित मात्रै सोचेर त्यसरी सोच्दा सोच्दा अनि बुद्ध भएको, बुद्ध भगवान्। हामीले अहिले त्यसरी सोच्न सक्छ, आफ्नो लागि मात्रै सोच्छ नि, बरु अर्कोको लागि ज्यान दिनु परेन कि आफ्नो लागि चाहिँ कसैको ज्यान लिनुपर्ने पछि हट्दैन हामी, हो कि होइन भन्दा? त्यस्तो गर्दाखेरि नै दुःख भएको हो त ल, थाहा भयो। त्यो के को मनले हुँदो रहेछ? स्वार्थी, आफ्नो लागि मात्रै, आफू नै महत्त्वपूर्ण, आफू नै इम्पोर्टेन्ट सोच्यो, अरू चाहिँ के होइन भन्ने सोचेको कारणले नै हामी पहिला पहिलादेखि अहिलेसम्म दुःख भोगेको कारण चाहिँ के रहेछ बुझ्यो? अब हामीले त्यो आफ्नो लागि मात्रै सोच्नु हुँदैन रहेछ, अरूको लागि नै सोच्नुपर्ने रहेछ। हामी त बुद्ध धर्म गर्ने हो, बुद्ध भगवान्ले बुद्ध हुनुभन्दा अगाडि के के गर्नुभएको रहेछ? यस्तो आफ्नो ज्यानहरू नै त्याग्ने, अरूको लागि त्याग्नेको कति छ कति छ बुद्ध भगवान्को। त्यो पहिला बुद्ध नहुनुभन्दा अगाडि धेरै पुण्य कमाएर मात्रै बुद्ध भएको। त्यही भएर दुःखहरू चाहिँ सबै बुझ्यो होला नि। अब दुःखहरू अहिलेसम्म दुःख यहाँ संसारमै दुःख भोग्यो, के कारणले चाहिँ दुःख भोगेको रहेछ? म भन्ने चाहिँ एकदम महत्त्वपूर्ण, म नै हो सबसे, मभन्दा अर्को कोही छैन जस्तो मन आउँदो रहेछ नि, स्वार्थी मन। त्यो मनले गर्दा नै अहिलेसम्म हामीले दुःख धेरै पाएको रहेछ। भगवान् बुद्धले चाहिँ त्यो स्वार्थी मन त्यागेर आफूभन्दा नि अर्कै भलो, अर्कै हित सोचेको कारणले अहिले यो संसारको दुःखबाट पार भएर बुद्ध भएको रहेछ। त्यही भएर हामी पनि संसारको दुःखबाट पार भएर बुद्ध हुनलाई चाहिँ के गर्नुपर्ने छ? स्वार्थी मनलाई त्याग्नुपर्ने रहेछ ल। यो स्वार्थी मनले नै होइन, आफू नै इम्पोर्टेन्स सोचेको मनले नै हो त संसारमा दुःख भोग्ने, नर्कमा पुऱ्याउने नि यसले हो। कसरी पुऱ्याउँछ होला यो स्वार्थी मनले चाहिँ अब नर्कमा कसरी चाहिँ बुद्ध हुन नदिएको होला? आफू नै इम्पोर्टेन्ट भएपछि, म नै भनेपछि एकदम म भएपछि कोहीलाई राम्रो गर्ने कोहीलाई नराम्रो गर्ने, यस्तो वाद विवाद पक्ष विपक्ष आउँछ कि, यस्तो कोहीलाई पराई गर्ने कोहीलाई आफ्नो र पराई छुट्याउँछ त्यस्तो मनले। म भने मेरो आउँछ हो कि हुँदैन? म भनेपछि मन एकदम आएपछि म नै महत्त्वपूर्ण भने मेरो पनि महत्त्वपूर्ण हुन्छ कि हुँदैन? त्यहाँ भएपछि आफ्नोलाई चाहिँ माया गर्ने, अरूलाई चाहिँ नराम्रो गर्ने, त्यस्तो गरेर पाप र रिस र लोभ आउँछ कि। आफूलाई मन नपर्नेपट्टि रिस, आफू मन पर्नेपट्टि लोभ, त्यस कारणले नराम्रो कर्महरू हुन्छ, त्यहाँबाट संसारमै घुमिरहन्छ, बुझ्यो? त्यो पहिला म भन्ने चाहिँ एकदम इम्पोर्टेन्ट सोच्नै हुँदैन रहेछ, अर्को लागि सोच्नुपर्ने रहेछ कि। खास भने सोच्नुपर्ने पनि हो, किनभने थाहा छ हामीले अहिले के गर्छ, आफ्नो खुसीको लागि चाहिँ जे पनि काम गर्छ कि गर्दैन? अर्को खुसीको लागि हामीले गर्छ? गर्दैन नि। अर्को खुसीलाई नि गर्नु पर्यो, किनभने आफूले खुसी चाहेको जस्तो अरू प्राणीहरूले पनि खुसी चाहन्छ कि चाहँदैन? चाहन्छ नि है। आफूलाई राम्रो होस्, आफूलाई खुसी होस् भन्ने आफ्नो खुसीको लागि जति हामीले काम गर्छ अरूको लागि नि त्यस्तै काम गर्नुपर्ने रहेछ, किनभने अरू पनि खुसी चाहन्छ नि है, हो कि होइन? त्यही भएर सबैको इच्छा त एउटै रहेछ भने, हो कि होइन? सबैको इच्छा के छ? खुसी होस्, राम्रो होस् भन्ने छ भने आफ्नो लागि चाहिँ राम्रो गर्ने, अरूको लागि चाहिँ नराम्रो गर्ने हुँदो रहेछ त्यहाँ। त्यसरी आजदेखि चाहिँ हामीले सकेसम्म कसैलाई पनि नराम्रो नगरेर सबैलाई राम्रो गर्नुपर्ने सोचपट्टि लाग्नुपर्ने छ। त्यस्तो गऱ्यो भने आफूलाई नै फाइदा हो। कसलाई फाइदा हुँदो रहेछ? आफूलाई फाइदा, आफ्नै अब पुण्य हुन्छ, अनि पछि नर्क नजाने, अनि पछि बुद्धत्व भूमिसम्म जान सक्ने हुन्छ। त्यो हो। त्यसरी विचार गरे पनि हुन्छ एउटा। अनि कोही कोहीलाई चाहिँ हामीले यस्तो गर्छ नि, आफ्नो मान्छे भनेर राम्रो गर्ने, कोहीलाई चाहिँ नराम्रो गर्नु मिल्छ, त्यसलाई न्यरिङ भन्छ ल। हाम्रो त्यहाँ छ त सङ्घीय छु झन्झु बर्दु दागी जिन्सो गिबे छोनाम कि ढोला फेन्ची सङ्घीय डुबर्छु भने चाहिँ के भन्यो भने दागी भने चाहिँ मैले भनेको ल, के अरे मैले, झिन्सो गिबे सोनाम कि छोनाम कि भने चाहिँ के भने झिन्सो भनेको चाहिँ दान गरेको अथवा शील पालन गरेको, के के धर्म गरेकोहरू, दानहरू पालन गरेको पुण्यले, सोनाम कि छोनाम कि भनेको पुण्यले ल। डोला फेन्ची सङ्घीय डुबर्छु, प्राणीलाई फाइदा हुनको लागि बुद्धत्व प्राप्त गर्न सकोस् भन्ने यो चाहिँ बोधिचित्त हो। अनि त्यो हामीले यस्तो गर्छ नि, कोहीलाई राम्रो कोहीलाई नराम्रो, निरिङ छताङ्गी धन सिम्चे थम्चे निरिङ छताङ्गी धन त्यो ताङ्युलाई नेबर गुर्जी भन्ने हामीले पाठ गर्छ कि गर्दैन? गर्छ नि है। सेम्चेन थम्चे भन्ने सबै प्राणीहरू, निरिङ छताङ भन्ने चाहिँ कोहीलाई चाहिँ राम्रो कोहीलाई चाहिँ नराम्रो गर्ने त्यस्तो हुन्छ नि।
कोहीलाई चाहिँ राम्रो कोहीलाई नराम्रो गर्छ कि गर्दैन? ल भन्दा ओए खुसी, हामीले सबैले राम्रो गर्छ? गर्छ? मन नपर्नेलाई हिर्काउँछ कि हिर्काउँदैन? मन पर्नेलाई चाहिँ आफूले खाएको चिजहरू सबै बाँडेर दिन्छ है, हो कि होइन? त्यो के भयो? त्यसलाई नै ङेरिङ भन्छ, थाहा भयो? ङेरिङ भन्ने के रहेछ? ङे हो भने चाहिँ कोहीलाई पाखा कोहीलाई काखा भन्ने जस्तो हो कि। हामीले नेपालीमा नि कोहीलाई काखा कोहीलाई पाखा भन्छ नि है। ङे हो भने चाहिँ नजिक आफ्नो। ए सुन्न सुन, ए खुसी सुन्न, आफूलाई मनपर्ने मान्छेलाई चाहिँ हामीले राम्रो गर्छ कि गर्दैन? आफूलाई नमन पर्ने मान्छेलाई नराम्रो गर्छ नि, हो कि होइन? त्यस्तो गर्नु हुँदैन त। किन गर्नु हुँदैन होला? किन थाहा छ? आफूले मनपर्ने मान्छेले के चाहिँ राम्रो, मलाई राम्रो गरोस् भन्ने सोच हुन्छ कि हुँदैन? मन नपर्ने मान्छेले नि उसले मलाई राम्रो होस् भन्ने हुन्छ कि हुँदैन? हामीले कसैले हाम्रो मनमा के छ, मलाई सबैले राम्रो गरोस् राम्रो गरोस् भन्ने हुन्छ नि, मलाई कसैले नराम्रो गरोस् भन्ने मनमा हुन्छ हाम्रो? हामीले नराम्रो गऱ्यो भने हामी दुःखी हुन्छ कि हुँदैन? कसैले हामीलाई राम्रो गर्यो भने हामी राम्रो खुसी हुन्छ कि हुँदैन? त्यस्तै गरी अनि कोहीलाई चाहिँ उसले सोचे जस्तै राम्रो गरिदिने, कोहीलाई चाहिँ उसले सोचेको भन्दा विपरीत नराम्रो गर्नु भयो हुँदैन भनेको के थाहा भयो? थाहा भयो? ए आकृति नचल्नु न। त्यही भएर सबैलाई सकेसम्म हामीले के गर्नुपर्ने छ, सबैलाई बराबर गर्नुपर्ने, थाहा भयो? बुझ्यो? कसैलाई चाहिँ राम्रो, कसैलाई रिस देखाउनु हुँदैन कि यो कोहीलाई चाहिँ रिस गरेर नराम्रो गर्ने, कोहीलाई चाहिँ माया गरेर राम्रो गर्ने, त्यस्तो गर्नुहुन्छ हुँदैन। सबैलाई बराबर होला, सबै बराबर हो। सबै पहिलाको जुनीमा हाम्रो आमाहरू हो, बुबाहरू हो, अनि कोहीलाई चाहिँ राम्रो कोहीलाई चाहिँ नराम्रो गर्नु मिल्छ? मिल्दैन। सबैलाई बराबर सोध्ने। सेम्जे थम्जे देवादान देवे गिदान देम्बर गिची भन्छ कि भन्दैन? यो चाहिँ के भनेको थाहा छ? देवादान देवे फास्टदेखि पाठ यो गर्दा सेम्जे थम्जे देवादान देवे गिदान देम्बर गिची सेम्जे थम्जे दुङ्गाल दान दुङ्गाल गिदान टेलर गिची भन्दा भन्दा सेम्जे थम्जे दुङ्गाल मेबे देवादान मिटलर गिची सेम्जे थम्जे न्यारी छादाङ्गी दान टेवे ताङ्युला नेभर गिची भनेर यो पनि पाठ गर्छ कि गर्दैन? यसले चाहिँ छेमेसी भन्छ, थाहा भयो? छेमेसी भन्ने चाहिँ के हो भने पहिला चाहिँ फर्स्टमा चाहिँ के भनेको के विचार गर्छ, सेम्जे थम्जे देवादान देवे गिदान देम्बर गिची भने चाहिँ सबै प्राणीहरू, सेम्जेन थम्जे भनेको के हो? सबै प्राणीहरू, देवादाङ भन्ने चाहिँ सुख र देवे गिदान देम्बर गिची खुसीको सुख र सुखको बिउहरू चाहिँ भएको होस् भनेको। सबै प्राणीलाई के सोध्नुपर्ने छ हामीले पाठ गर्दाखेरि हामीले यो पाठ गर्दो रहेछ नि, सबै प्राणीहरू है खुसी होस्, सुख होस्, अनि उसलाई सुखको बिउ पुण्यहरू भएको होस् भन्दो रहेछ नि, हो कि होइन भन्दा? ए आकृति यहाँ आइज, यहाँ बस, सधैँ नबस् न। सेम्जे थम्जे देवादान देवे गिदान देम्बर गिची भने चाहिँ के रहेछ? सेम्जेन थम्जे भने के रहेछ? सेम्जेन भन्नु थाहा छ? प्राणी, बुद्ध नभएको प्राणीलाई सेम्जेन भन्छ ल। के अरे बुद्ध नभएकोहरूलाई के भन्दो रहेछ? सेम्जेन। हामी सेम्जेन हो कि होइन? हो। गाउँतिर चाहिँ सेम्जेन भन्ने फेरि पशुलाई मात्रै बुझ्छ है, गाउँतिर तामाङ भाषामा चाहिँ है सेम्जेन भन्ने चाहिँ अहिले पशुहरूले मात्रै बुझ्छ, तर छेउमा चाहिँ सेम्जेन भन्ने चाहिँ केलाई बुझ्दो रहेछ भने बुद्ध नभएको प्राणीहरू सबैले के भन्छ? सेम्जेन। बुद्ध नभएको प्राणीहरू देवादाम भन्ने चाहिँ सुख, देवा भन्ने त थाहा छ नि, सुख हुने होइन, सुख हो कि होइन? सुख र अनि देवादान देवे गिदान देम्बर गिजी भन्ने चाहिँ सुखको घिउ भन्ने चाहिँ के रहेछ भने हेतु आउने बिउ जस्तो हो, थाहा भयो? त्यो सुख आउने बिउहरू चाहिँ भएको होस् भनेको। सुख पनि भयो, सुख आउने बिउ पनि भएपछि राम्रो भयो कि भएन?
भयो।
सुख पनि भइरहेको छ, अझ सुखको बिउ पनि छ भने धमाधम सुख आइरहेको हुन्छ कि हुँदैन? त्यस्तो सुख आइरहेको होस् भनेको जस्तो हो। प्राणीहरू सबै खुसी होस्, सुख होस् भनेको जस्तो हो त। सेम्जे थम्जे देवादान देवी गिदान देव सबै प्राणीहरू खुसी होस् भन्ने मनमा सोचिरह्यो भने हामीले कसैले दुःख दिन्छ? कसैले रिस गर्छ? हामी कसैले हाम्रो आफैले आफ्नैले आफ्नो आफ्नो एकदम मिल्ने साथी छ भने जे गरे पनि रिस उठ्छ? उठ्दैन है। राम्रो साथी हो भने त नमन पर्ने मान्छे हुनुपर्छ, अलिकति के गर्दा रिस उठिहाल्छ है। आफ्नै राम्रो मान्छे, आफ्नै साथी एकदम मिल्ने साथीको त जे गरे पनि नराम्रै गरे पनि राम्रो देख्छ कि देख्दैन? किन थाहा छ? उसलाई खुसी होस् भन्ने मनमा छ के, त्यो मनमा एकदम खुसी होस् भन्ने मनमा भएपछि उसलाई दुःखै दिन चाहन्न के। त्यही भएर आफूले मनपर्ने मान्छेले चाहिँ जे गर्दा पनि रिस पनि नगर्ने, खुसी राम्रै देख्छ। मन नपर्ने मान्छेले राम्रो गरे पनि नराम्रो देख्छ है, हो कि होइन भन्दा? त्यो चाहिँ किन थाहा छ?
त्यो मन नपर्ने मान्छेलाई चाहिँ दुःख होस् भन्ने सोच हुन्छ कि मनमा बढी, त्यसले चाहिँ दुःख दिने मनमा सोच छ। अनि मन पर्ने मान्छेले सुख होस् भन्ने सोचेको हुन्छ। त्यो सुख होस् भन्ने मनले गर्दा उसलाई रिसै आउँदैन कहिले पनि। त्यही भएर हामीले सबै प्राणीलाई सुख होस् सुख होस् भने कहिले रिस आउँदैन, रिस रोक्छ त अलिकति भए पनि ल। त्यही भएर सबैलाई सुख होस् खुसी होस् भन्ने मन हामीले पूजा मात्रै गरेर भएन नि, बिहान पूजामा चाहिँ पाठ चाहिँ गर्ने, तर मनमा चाहिँ त्यस्तो नसोच्यो भने हुन्छ। त्यही भएर हामीले के सोच्नुपर्ने छ, सबै प्राणीहरूलाई सुख होस्, सुख आउने बिउहरू होस् भनेर सोच्यो भने एउटा एउटा गरी उसलाई पनि सुख र सुख होस्, यसलाई पनि सुख होस्, सुख आउने बिउ होस्, एउटा एउटा त्यसरी सोचे विचार गऱ्यो भने त्यो मान्छेहरूलाई हामीलाई रिस त्यति आउँदैन, थाहा भयो हो कि होइन भन्दा? त्यो आफ्नै आफन्तहरूले चाहिँ जे गर्दा पनि रिस नउठ्ने, के भन्दा पनि साथीहरूले चाहिँ के भन्दा पनि रिस त्यति उठ्दैन रहेछ नि। किन थाहा छ? उसलाई सुख होस् भन्ने मनमा भएको कारणले। आफूलाई नमन पर्ने मान्छेले चाहिँ अलिकति के गर्दा रिस उठ्ने चाहिँ उसलाई दुःख होस्, दुःख दिने चाहने भए चाहिँ त्यस्तो हुन्छ। त्यही भएर हामीले सबैले सुख होस् भन्ने मनमा भयो भने चाहिँ कसैलाई नै रिस उठ्दैन, थाहा भयो। त्यही भएर हामीले रिस भयो, रिस रोक्नलाई पनि सबै प्राणीले सुख होस्, जस्तै विशेष गरी यहाँ आफ्नो छेउकोहरूलाई हामीलाई रिस त टाढाकोहरूलाई त्यति उठ्दैन, उठ्छ हामीलाई रिस उठ्ने त यहाँ छेउकोहरूलाई नै होइन। पहिला चाहिँ यहाँ छेउको भएको आफ्नो वरिपरि भएको प्राणीहरूलाई सुख होस्, सुखको हेतु होस् भन्ने सोच गर्नुपर्छ ल, बुझ्यो? त्यसरी गर्दा गर्दा पछि पनि अनि सबैलाई गरेको सबै आफन्तहरूलाई सुख होस् खुसी होस्, अनि आफ्नो दुश्मनहरू आफूलाई नराम्रो गर्नेहरूलाई नै सुख होस् खुसी होस् भन्ने गरेपछि हामीलाई रिसहरू त्यति आउँदैन, थाहा भयो। त्यस्तो हो। त्यही भएर त्यो चाहिँ सेम्जे थम्चे देवदन देवकिदन देम्बर गुची भन्ने बुझ्यो हो। यसलाई चाहिँ झ्याम्बा भन्छ, झ्याम्बा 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 छेमे भन्छ ल। अनि निङजे भन्ने एउटा छ करुणा, फेरि त्यसलाई चाहिँ के भन्छ, सेम्जे थम्चे धुङ्गाल दान धुङ्गाल गिग्यु दान ढेलवर गुची। सेकेन्ड लाइन चाहिँ के रहेछ, सेम्जे थम्चे धुङ्गाल दान धुङ्गाल गिग्यु दान ढेलवर गुची। यो चाहिँ के भन्यो भने सबै प्राणीहरू, धुङ्गाल भनेको के हो? दुःख। सेम्जे थम्चे भनेको के रहेछ? सबै प्राणी। धुङ्गाल दाङ भने चाहिँ धुङ्गाल भनेको के हो? दुःख। दाङ भने चाहिँ दुःख र धुङ्गाल कि ग्यु भने चाहिँ दुःख आउने बिउ अथवा हेतु भन्छ है, बिउ जस्तै हो। दुःख आउने बिउ चाहिँ डेलोर ग्यु चाहिँ भने चाहिँ हटेर जाऊ, अलग भएर जाऊ भनेको। दुःख पनि हटेर जाऊ, दुःख आउने बिउहरू पनि हटेर जाऊ अरे प्राणीहरूलाई। त्यस्तो सोचेपछि हामीले सबै प्राणीलाई दुःख हटेर जाऊ, दुःख आउने बिउहरू चाहिँ हटेर जाऊ भने यस्तो मनमा सोच्यो भने हामीले त्यसलाई कहिले पनि दुःख दिन्छ होइन। त्यो मनहरू चाहिँ हामीले विचार गर्नुपर्छ। त्यो मन गरे मात्रै हामीले पुण्य धेरै हुन्छ। त्यो नसोचेर हामीले चाहिँ अनि कसैलाई दुःख दिने, कसैलाई रिस गर्ने, त्यस्तो गर्दा आफ्नैलाई पाप भएर हामीलाई नै दुःख पाउँदो रहेछ। त्यही भएर हामीले त्यो पाठ मात्रै गरेर भएन, बिहान पाठ मात्रै गरेर भएन, मनमा पनि सबै प्राणीहरू खुसी होस्, सुख होस्, खुसी र सुखको बिउहरू भएको होस् भन्ने सोच्ने। सबै प्राणीहरू दुःख हटेर जाऊ, दुःख आउने बिउहरू अनि दुःख आउने हेतुहरू चाहिँ हटेर जाऊ भनेर मनमा नै सोच्नुपर्ने रहेछ ल। यति मनमा सोच्यो भने हामीलाई पुण्य राम्रो हुन्छ, अनि हामीले कसैले पनि दुःख पनि दिँदैन, कसैले पनि रिस पनि आउँदैन। अघि भने जस्तै सबै मित्र जस्तो भयो नि, आफ्नो छेउको आफ्नो साथी जस्तो भयो नि, आफ्नो साथीलाई हामीले के सोच्छ, सुख होस् भने जस्तै सबैलाई सुख होस् भनेपछि त कसैले पनि रिस पनि नआउने अनि कसैले पनि दुःख नदिने। त्यस्तो नदिएपछि हामीलाई पाप हुँदैन, पुण्य पनि हुन्छ। हामीलाई पाप भनेको नै कतिखेर आउँछ, कुनै प्राणीले दुःख दिँदा, कुनै प्राणीलाई कष्ट दिँदा, बाधा पुऱ्याउँदा बढी पाप हुँदो रहेछ, थाहा भयो। त्यही भएर त्यो पापहरू बढी जस्तो रोक्छ त्यसले, नराम्रो मनहरू रोक्दो रहेछ, रिसहरू रोक्दो रहेछ, अनि पक्षपात पनि रोक्छ। सबैलाई सुख होस् खुसी हो भने कोहीलाई खुसी होस् कोहीलाई नराम्रो होस् भन्ने मन आउँछ? आउँदैन। त्यही भएर त्यो मुनि चाहिँ सेम्जे थम्जे देवादन देव गिदन देम्बर गिजी, सेम्जे थम्जे धुङ्गाल दान धुङ्गाल गिगिदन ठेलर गिजी। यो सुन्न सुन पाठ मात्रै गरेर भएन नि, बिहान आउँछ नि, सबैले आउँछ नि, यो यसको मतलब पनि बुझ्यो भने राम्रो हुन्छ कि, बुझ्यो? सेम्जे थम्जे देवादन देव गिदन देम्बर गिजी भने पूजा गर्छ कि गर्दैन, बिहान भन्छ कि भन्दैन? सेम्जे थम्जे देवादन देव गिदन देम्बर गिजी भने के भनेको रहेछ? सेम्जेन भने के रहेछ? प्राणी, बुद्ध नभएको प्राणी, हामी जस्तो साधारण प्राणीहरू। सेम्जेन थम्जे भने चाहिँ सबै, देवादाङ भने चाहिँ सुख र देव गिदन देम्बर गिजी भने सुख आउने बिउ हेतु भएको होस् भनेको रहेछ, बुझ्यो? अनि त्यो सेकेन्ड चाहिँ के रहेछ? सेम्जेन थम्जे धुङ्गाल दाङ, धुङ्गाल दाङ भने चाहिँ सेम्जेन थम्जे भनेको एउटै हो, सबै प्राणी है। धुङ्गाल दाङ भनेको दुःख र धुङ्गाल घिउ भने चाहिँ दुःख आउने बिउ हेतु, ढेलवर गिजी, ढेलवर भने चाहिँ हटेर जाऊ, आलागेर जाऊ भनेको, नभएको होस् भनेको, बुझ्यो? त्यो भयो। अनि तेस्रो लाइन चाहिँ के छ? सेम्जेन थम्जे धुङ्गाल मेपे देवा त मिटल अर्की चाहिँ सबै प्राणीहरू चाहिँ दुःख नभएको खुसीसँग चाहिँ धुङ्गाल मेपे देवादाङ मिटल अर्की चाहिँ भन्छ। धुङ्गाल दुःख नभएको सुखसँग चाहिँ अलग नहोस्, सधैँ भइरहेको होस् भनेको। हामी त्यो विचार गर्ने के फाइदा हुन्छ थाहा छ?
हामीलाई कसैले राम्रो हुँदाखेरि डा आउँछ कि आउँदैन? उता यता राम्रो गर्दाखेरि कति ढा जस्तो आउँछ नि है, ढा गर्छ नि, डा गर्छ भने चाहिँ मन नपर्ने ढा भन्छ नि त्यसलाई, ठातोक भन्छ टिप्टेन होला, के अरे ठातोक, ढा गर्दो रहेछ भन्छ नि, नेपाली भाषै होला होइन ढा भन्ने, ढाहा हो, त्यो गर्ने चाहिँ नेपाली भाषै भयो। कसैलाई आफूभन्दा राम्रो भयो भने कति राम्रो मनमा नमन पर्ने जस्तो हुन्छ नि, त्यसलाई चाहिँ ठातोक भन्छ टिप्टेनमा चाहिँ। ल टिप्टेनमा के भन्दो रहेछ? ठातोक। त्यस्तो नआउनको लागि सबैलाई दुःख नभएको राम्रो होस् सुख होस् भन्ने मनमा आएपछि कसैलाई राम्रो हुँदा पनि डा पनि आउँदैन, किनभने आफ्नो मनमै उसलाई राम्रो होस् सुख होस् भने जस्तै आफूले सोचेको जस्तै भएपछि हामी डा आउँछ कि खुसी आउँछ? हेर त्यसरी आफूले सोचेको जस्तो भयो भने त हामी खुसी हुन्छ कि हुँदैन? हुन्छ। त्यही भएर सबैलाई सुख होस् खुसी होस् भन्ने मन भएपछि चाहिँ त्यो डा गर्ने मनहरू पनि आउँदैन। त्यो पनि न्यरिङ छादाङ्गी दान। अनि त्यसको मुनि चाहिँ के रहेछ? न्यरिङ छादाङ्गी दान ढेलवे ताङ्गेलो नेभर गुजी भनेको रहेछ नि होइन। न्यरिङ भन्ने चाहिँ के रहेछ भने कसैलाई काखा कसैलाई पाखा गर्ने, त्यस्तो गऱ्यो भने चाहिँ के भन्दो रहेछ? न्यरिङ। त्यो सबैले यो बराबर सोध्नु पऱ्यो। अब